दर्शकबिन, म इटहरीको हटियामा छु। म अब के गर्नेवाला छु त, म आउनुहोस् यहाँनिर। धेरै नमस्कार है, नमस्कार।
नमस्कार है सर, नमस्कार।
ए यो के हो?
यो खोर्सानी हो,
खोर्सानी हो? कहाँको खोर्सानी हो दिदी? यो
यो भोजपुरको हो।
भोजपुरको हो? राम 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 राम। अनि यो त कति बोरा छ त्यसो? सबै बोरा रहेछ त, एक बोरा, दुई बोरा, तिन बोरा, चार, पाँच, छ।
सबै हो यो।
कसरी केजीको यो चाहिँ?
यो 250।
250 हो? आमामामामा, 250मा ड्याङ कि ड्याङ। पहिला त यो त 600 रुपियाँ 800 रुपियाँ मार्न पर्थ्यो त केजी।
अहिले धेरै फलाउँछ नि त मान्छे।
ए कुन कुन हटिया जानुहुन्छ तपाईँ?
इटहरी, गछिया,
तपाईँको नाम के हो?
तर मेरो बिना कटुवाल
बिना कटल हो? ओरिजिनल भोजपुरदेखि आएको रहेछ।
ओरिजिनल हो।
200 रुपियाँ, 250 भनेको सस्तो भयो त।
अरू छैन।
800सम्म किनेको मैले, 800 रुपियाँ केजीसम्म किनेको मैले। होइन पहिला के, पहिला सुरुमा।
पहिला त
अनि के भन्दै हुनुहुन्थ्यो तपाईँले
मिना बहिनीलाई सहयोग गरौँ भनेको थिएँ।
मिना तामाङलाई? अनि तपाईँ खुदै सब्जी बेचेर खुदै पीडित हुनुहुँदो रहेछ, अनि किन अनि सहयोग गर्ने
अब त्यो दुःख पाएको बहिनी बिमारी छ, त्यही भएर।
भनेर चाहिँ सहयोग गर्नु आँट्नु भएको? के सहयोग गर्नुहुने तपाईँ?
अलिअलि यसो कमाइ पैसा।
हो ल ठिक छ। त्यसो भने चामलहरू लिएर जाऊँ त एकछिन ल। दोकन चाहिँ कसले रुङ्छ?
सिटी होला।
सिटीले रुङ्छ? फेरि चोर्देला नि फेरि तपाईँको दोकान।
चोर्दैन।
चोर्यो भने त सक्यो तपाईँले। एक बोरा यो रायो खोर्सानी एक बोरा मात्रै चोरिदियो भने सकेन? चोर्दैन? ल हामीले पनि दिने कि तपाईँको रायो खोर्सानी अलिअलि
दिने नि पैसा दिनेलाई।
यति यति दिने होइन त। दर्शक पनि यहाँ उहाँले चाहिँ मिना तामाङलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ। यो दोकान चाहिँ हामी यहीँ राख्छौँ। यहाँ हेर्नुहोस्, यो इटहरी बजार, यहाँ कसैले चोर्दैन होला। यहाँ हेर्नुहोस्, यो चाहिँ ठुलो ट्याङ्रा पुल हो। यो चाहिँ यहाँ ट्याङ्रा पुल, गछियामा इटहरीको विभिन्न ठाउँमा चाहिँ खोर्सानी र पहाडको सब के के बेच्नुहुन्छ उहाँले। यो भिडियो हेर्दै गर्नुहोला। हामी अब मिना तामाङकोमा जानेछौँ। दर्शकबिन, मिना तामाङ के गर्दैछ एकैछिन आउनुहोस् है त। नमस्ते, म देवीलाल लिम्बू। अहिले हामी मिना तामाङकोमा जाँदैछौँ। दिदी बिना के हो तपाईँको नाम? बिना कटवालले यहाँ हेर्नुहोस् त, यो बोकिरहेछ दसैँको बेला। आज हामी चाहिँ बिना कटवाल दिदीले चाहिँ उहाँ मिना तामाङले बिना कटवाल बिना मिना भेट्ने आज चाहिँ, किनभने उहाँले चाहिँ खोर्सानी नै बेच्नुहुन्छ इटहरीको विभिन्न ठाउँमा चाहिँ उहाँ सब्जी पनि बेच्नुहुन्छ।
मिना तामाङलाई, बिनाले मिनालाई भेट्ने,
सब्जी बेचेर पहिला पनि, अहिले मात्रै होइन, धेरै वर्ष अगाडिदेखि नै।
मिनाको बारेमा सोधौँ न एकचोटि।